जय मसीह।
म राजकुमार मिनिस्ट्रीबाट प्रभुको दासहरूलाई म अविरल आशिष दिँदैछु।
प्रभुको
म तपाईँहरूको निम्ति प्रार्थना गर्दैछु, परमेश्वरले अविरल आशिष दिनुभएको होस्। पहिला त पवित्र आत्मा तपाईँको, विशेष गरी तपाईँको जीवनमा पहिला नम्बर त पवित्र आत्माको भरपाई हुनुपर्छ।
तपाईँ
पवित्र आत्माको शक्तिको आगो, पवित्र आत्माको शक्तिको आगो तपाईँको जीवनमा रहन सक्नुपर्छ।
शक्तिको
र पवित्र आत्माको आगो जब तपाईँको जीवनमा आउँछ तब तपाईँले ठुलो ठुलो कामहरू गर्न सक्नुहुन्छ। पवित्र आत्माको आगो जब तपाईँको जीवनमा आउँछ तब तपाईँले ठुलो ठुलो काम गर्न सक्नुहुन्छ। पवित्र आत्माको आगोलाई प्रभु येशूले, यूहन्नाले भनेका थिए, जब म
यीशुले
अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ।
तिमीहरूलाई पानीको बप्तिस्मा दिइरहेको थिएँ, तर एकजना तिमीहरू आउँछन् पवित्र पवित्र आत्माको अभिषेक र पवित्र आत्माको आगोद्वारा उहाँले बप्तिस्मा दिनुहुन्छ।
अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ।
परमेश्वरको दासहरूलाई म यो भन्न चाहन्छु, पवित्र आत्माको आगो जब तपाईँको जीवनमा पस्छ अनि पवित्र आत्माको आगो जब तपाईँको जीवनमा अभिषेक भएर र पवित्र आत्माको आगोद्वारा तपाईँले ठुला ठुला कामहरू गर्न सक्नुहुन्छ।
अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ।
त्यसैले पहिलो कोरिन्थी यहाँ
अरू कोही छैन
मा
होइन, सरी,
सिंहासनको योग्य, एक मात्र
पहिलो कोरिन्थी 1को
लेखेको छ।
राजा तपाईँ।
यसै कारण धेरैभन्दा र
पहिलो
सारा आदर, सारा महिमा
अकिसिमले अन्तर्विन्ती प्रार्थना धन्यवाद दिने
तिम्रै,
हुने
गर्नुपर्छ।
तिम्रै।
धन्यवाद सबै मानिसहरूका निम्ति, सब प्राणका भक्त र
सारा आदर, सारा महिमा तिम्रै,
सधैँभरि सबै मानिसहरूले
मानिसहरूले
तिम्रै।
शान्ति र प्रेमको जीवन बिताउन् पाउन् भनेर राजाहरू र उच्च पदाधिकारी र सामन्ती पनि गरिएको छ।
अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ।
परमेश्वरले मानिसलाई सबैभन्दा पहिला आशिष दिनुहुन्छ र परमेश्वरका दासहरूलाई म भन्दछु, हरेक जाति, हरेक भाषीहरूलाई र हरेक मानिसहरूलाई, हरेक भाषीहरूलाई परमेश्वरको आत्माले तपाईँहरूलाई छुनुहुनेछ र तपाईँलाई परमेश्वरको आत्मा हरेक जातिहरूलाई परमेश्वरको आत्मालाई छुनुहुनेछ।
अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ।
परमेश्वर जब तपाईँमा पवित्र आत्मा आउनुहुन्छ, आगोको रूपमा, शक्तिको रूपमा या आगोको ज्वालामा आगोको रूपमा तपाईँ जब तपाईँमा पवित्र आत्माको
अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ।
दर्शन दिनुहुन्छ, त्यतिखेर जानकारी तपाईँले
सारा आदर, सारा महिमा तिम्रै,
धन्यवाद परमेश्वरको दासलाई धन्यवाद आराधना गर्दछु। परमेश्वरले तपाईँहरूको जीवनमा आशिष दिनुहोस् र तपाईँहरूको जीवनबाट शैतान परमेश्वरको आगोद्वारा, परमेश्वरको पवित्र आगोद्वारा तपाईँको जीवनबाट शैतान सातकोस पर भाग्नेछ र परमेश्वरले तपाईँको जीवनमा
तिम्रै। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै।
नमुना
छुनुहुन्छ र हरेक जातिको कल्चरबाट, हरेक प्रकारका दुर्भाग्य रोगलाई, तपाईँको परिवारहरूलाई छुनुहुनेछ।
स्वर्गमा, पृथ्वीमाथि, पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ।
र आजदेखि तपाईँ धेरै कुराहरू तपाईँको जीवनमा पुरा भएका छैनन् भने परमेश्वरद्वारा परमेश्वरले तपाईँलाई पुरा गर्नुहुनेछ। त्यसैले तपाईँको पूरा जीवनलाई तपाईँको शरीरमा
तपाईँको।